नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिने टपिक आवधिक योजना मध्येबाट 16औं योजनासँग सम्बन्धित विषयहरूमा तपाईहरुलाई प्रश्न पार्नको लागि, तपाईहरुलाई जानकारी दिनको लागि यो नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। 16औं आवधिक योजना भनेको आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म कार्यान्वयनको चरणमा रहने योजना हो। 16औं पञ्चवर्षीय योजनाको विस्तृत जानकारी तपाईहरुले पनि पाउन मन छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै 16औं योजनाको प्रकाशकको विषयमा कुरा गरौँ। 16औं योजनाको प्रकाशन नेपाल सरकार राष्ट्रिय योजना आयोगले गरेको हो र 16औं पञ्चवर्षीय योजना चाहिँ मन्त्री परिषदबाट कहिले स्वीकृत भयो भन्ने कुराको लागि यहाँ प्रधानमन्त्रीज्यूको लेटर हेडमा उहाँले मन्तव्य पनि दिनुभएको छ। मन्त्री परिषदबाट 16औं योजना स्वीकृत विक्रम सम्वत 2081 साल जेठको 1 गते भएको हो। अब भने हामी आजको भिडियोको मुख्य विषयवस्तुतर्फ अगाडि बढौँ। आजको भिडियोको मुख्य विषयवस्तु हो 16औं योजनाको सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्र। 16औं योजनाको सोचको कुरा गर्ने हो भने 16औं योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। तपाईहरुले यहाँ पनि पढ्न सक्नुहुनेछ। दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16औं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्यायसहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूतियोग्य हुनेछ भन्दै 16औं योजनाको सोचमा लेखिएको छ। महत्त्वपूर्ण कुरा, 16औं योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। अब कुरा गरौँ उद्देश्यको। मुख्यतया तीनवटा उद्देश्यहरू रहेका छन्। यहाँ पनि लेखिएको छ भूमिकाको रूपमा, आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16औं योजनाको मुख्य उद्देश्य हो। यहाँ एकदमै महत्त्वपूर्ण कुरा लेखिएको रहेको छ। आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। यति कुरालाई तपाईहरुले एक्जाममा ट्याक्क लेखिदिन सक्नुभयो भने ठ्याक्कै नम्बर आउन सक्ने सम्भावना हुन्छ। यसको मुख्य उद्देश्य यो भयो र यसका लागि योजनाले तय गरेका सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्य ध्याय बमोजिम रहेका छन्। तीनवटा उद्देश्यहरू: राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। र दोस्रो उद्देश्यको कुरा गर्दाखेरि स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। तेस्रो नम्बरको उद्देश्य रहेको छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। यो मुख्य तीनवटा उद्देश्यहरू भए। र समष्टिगत रणनीतितर्फ लागौँ। समष्टिगत रणनीतिको भूमिकामा लेखिएको कुरा म सरसर्ती तपाईँहरूलाई पढेर सुनाएँ। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु 16औं योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्न अनुसार रहेका छन्। समष्टिगत रणनीतिको बारेमा अब यहाँ मैले तपाईँहरूलाई पनि पढेर सुनाउँछु। समष्टिगत रणनीति भनेको चारवटा रहेका छन् 16 योजनाको। पहिलो रणनीतिको कुरा गर्दाखेरि विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने पहिलो समष्टिगत रणनीति हो। त्यसैगरी दोस्रो समष्टिगत रणनीतिको कुरा गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने दोस्रो समष्टिगत रणनीति हो 16औं योजनाको। तेस्रो समष्टिगत रणनीतिको कुरा गर्दाखेरि विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने रहेको छ। चौथो समष्टिगत रणनीतिको कुरा गर्दाखेरि अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने रहेको छ। क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीति सम्बन्धित परिच्छेदमा उल्लेख गरिए बमोजिम हुनेछन् भनेको छ। क्षेत्रगत रूपमा अवलम्बन गर्ने रूपान्तरणकारी रणनीतिहरू भने चाहिँ सम्बन्धित परिच्छेदमै जहाँ उल्लेख गरिएको छ त्यही बमोजिम हुनेछन् भन्ने कुरा पनि आयो। तपाईँहरूले 16औं योजनाको सोच, त्यसै गरी उद्देश्य 3वटा, समष्टिगत रणनीति 4वटा जानकारी पाइसक्नु भएको छ। अब लागौँ संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरूको बारेमा। 16 योजनाका संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र 13वटा रहेका छन्, जसमध्ये पहिलो नम्बरमा रहेको छ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। दोस्रो नम्बरमा रहेको छ उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। तेस्रो नम्बरमा रहेको छ उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। चौथो नम्बरमा रहेको छ स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण। पाँचौँ नम्बरमा रहेको छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता। छैटौँ नम्बरमा रहेको छ योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास। सातौँ नम्बरमा रहेको छ लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। आठौँ नम्बरमा रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। नौ नम्बरमा रहेको छ विकास तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण। दशौँ नम्बरमा रहेको छ प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। 11औँ नम्बरमा रहेको छ शासकीय सुधार तथा सुशासन प्रवर्धन। 12औँ नम्बरमा रहेको छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। र अन्तिम 13औँ नम्बरमा रहेको छ अतिकम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। 13वटा संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र पनि माथि मैले पढेर सुनाए बमोजिम रहेका थिए। अब लागौँ 16 योजनाका परिणात्मक लक्ष्यतर्फ। 16 योजनाका परिणात्मक लक्ष्य के के छन् भन्ने कुराको लागि यहाँ केही थोरै भूमिका बाँधिएको छ। त्यो भूमिकाको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। 16 योजना लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहाय अनुसारका प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ भनेको छ। सुशासनका राष्ट्रिय लक्ष्य, यो सुशासनका राष्ट्रिय लक्ष्य भनेको 10वटा रहेका छन् सुशासनका लक्ष्य। त्यसैगरी सामाजिक न्यायका राष्ट्रिय लक्ष्य भनेको 10वटा रहेका छन्। सुशासन र सामाजिक न्यायका 10-10वटा भइसकेपछि अब बाँकी भनेको समृद्धिका राष्ट्रिय लक्ष्य हो। समृद्धिका राष्ट्रिय लक्ष्य भनेको 20वटा रहेका छन्। अब यो मैले एक एक पढेर सम्भव पनि छैन र यहाँ पढेर काम पनि छैन, किनभने यो त डाटा बेसमा दिएको छ। अब यो डाटा पुरै तपाईँहरूले आफै कण्ठ गर्नुपर्ने हुन्छ। त्यसका लागि म हाम्रो टेलिग्राम च्यानलमा यो सुशासनका राष्ट्रिय लक्ष्य, सामाजिक न्यायका राष्ट्रिय लक्ष्य र समृद्धिका राष्ट्रिय लक्ष्य राखिदिनेछु। तपाईँहरूले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानलको लिङ्क मार्फत टेलिग्राम च्यानलमा जोइन गरेर यो मैले यहाँ जुन देखाइरहेको छु यो कन्टेन्टलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुनेछ। र आजको भिडियोमा मैले 16 योजनाको सोच, सुशासन, सामाजिक न्याय र समृद्धि, त्यसै गरी 16 योजनाका 3वटा उद्देश्य, समष्टिगत रणनीति 4वटा र संरचनागत रूपान्तरणका क्षेत्र 13वटा, यिनको बारेमा जानकारी दिने प्रयत्न गरेँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार। यहाँहरूको बाँकी पल शुभ रहोस्।